जबसम्म यो 4% दिँदैन 24को र 25को पनि 20ले नै दिनुपर्छ। जबसम्म एग्रिमेन्ट हुँदैन तबसम्म हामी चाहिँ फर्स्ट प्लस नटिप्ने। हामी सबै श्रमिकहरू एक भएको छौँ।
हामीले त त्यो काम पनि गर्दैनौँ त भनेको होइन। कतिवटा कमानहरू अब सफा गर्नुपर्ने त्यो सफाहरू गरेर चाहिँ हामी गर्छौँ भनेको थियौँ, तर उनीहरू आफै बन्द गरेर गएको छ हो। हामी चाहिँ त्यो पत्ती चाहिँ यो अहिलेको उयो चाहिँ डिमान्ड पुरा नभए हामी त्यो पत्ती टिप्दैनौँ।
हाम्रो डिमान्ड पास हुँदैन तबसम्म हामी।
1955 लेबर एक्ट अनुसारको हामीले माग मागेको हो, कुनै अन्य माग मागेको छैनौँ। लेबर क्वार्टर, मेडिकल फेसिलिटी त्यो सबै 1955 लेबर एक्ट अनुसार हो र हामी त्यो माग अनुसार मागेको। कुन चाहिँ प्रकारले चाहिँ यो इलिगल भयो भन्ने खालको हामीलाई एउटा नोटिस झुन्डायो।
भन्नुहुन्छ आज जुन धरनाहरू गरिरहनु भएको छ तपाईँहरूले है, अलिक बताइदिनुहोस् न।
नमस्ते है, हामी सिंगबुली डिभिजनबाट हामी चाहिँ के भन्नु चाहन्छु भनेदेखि अब यत्रो दिन भइसक्यो है हामीले धर्ना गरेको। अब पहिलो यो फर्स्ट प्लकिङ त हामी नटिप्ने नै, हाम्रो जबसम्म हाम्रो डिमान्डहरू फुलफिल गर्दैन है, जबसम्म हाम्रो माग पुरा गर्दैन तबसम्म। बेसी त के चाहिँ मागेको छौँ र हामीले पाउने हकै त हो हाम्रो। 4% बोनस र यो 20% बोनस पास गर्यो भने त हामी पनि पत्ती टिप्छौँ, हाम्रो पनि हामीलाई माया लाग्छ हाम्रो कमानको होइन। सबै यो चाहिँ सबै पुरा गरिदिए जाओस्, त्यसको बादमा चाहिँ हामी पत्ती टिप्छौँ। त्यति नै, धन्यवाद।
त्यही सबैलाई है, हाम्रो माग चाहिँ के छ भने त्यही हो, 4% पहिला दिनु दिलाई उयो गर्ने, त्यहाँदेखि यो 20% चाहिँ दिनैपर्छ होइन। त्यही भएर चाहिँ हामीले फर्स्ट पत्ती चाहिँ नटिपेको, अरू केही होइन। हामीले बन्द गरेको होइन, उहाँहरूले नै बन्द गरेर जानुभएको। त्यही हो, हाम्रो माग पुरा गरिदिनु, त्यति नै हो हाम्रो, अरू केही छैन।
त्यही हो हाम्रो माग। जबसम्म यो 4% दिँदैन 24को र 25को पनि 20ले नै दिनुपर्छ। जबसम्म एग्रिमेन्ट हुँदैन तबसम्म हामी चाहिँ फर्स्ट प्लस नटिप्ने। हामी सबै श्रमिकहरू एक भएको छौँ अहिलेसम्म। सबै त्यहाँदेखि उता पनि एकै भएर चाहिँ हाम्रो माग पुरा नभइन्जेलसम्म हामी चाहिँ पहिलो पत्ती नटिप्ने नै हो। यति भन्दै।
अब म त के भन्छु भने अब के अरे पहिला पत्ती अब हामीले त टिप्छौँ टिप्दैनौँ भनेको त होइन, टिप्छौँ, तर जति पनि हाम्रो मागहरू फ्याँकेको छौँ त्यो मागहरू हामीलाई डिमान्ड अब त्यो पुरा भएपछि हामी पत्ती टिप्छौँ। तर हामीले पत्ती टिप्छौँ भन्नु मात्रै होइन, हामीलाई फाल्टो काम पनि हुनुपर्थ्यो। हामीले गर्दा गर्दा हामीलाई बित्थामा एउटा नोटिस टाँगेर हामीलाई फाल्टो काम दिएन होइन। हामीले त त्यो काम पनि गर्दैनौँ त भनेको होइन। कतिवटा कमानहरू अब सफा गर्नुपर्ने त्यो सफाहरू गरेर चाहिँ हामी गर्छौँ भनेको थियौँ, तर उनीहरू आफै बन्द गरेर गएको छ हो। हामी चाहिँ त्यो पत्ती चाहिँ यो अहिलेको उयो चाहिँ डिमान्ड पुरा नभए हामी त्यो पत्ती टिप्दैनौँ। अब के भन्नु।
नमस्ते सबैजना, जय श्रमिक।
जय श्रमिक।
हाम्रो भनाइ चाहिँ के छ यही नै हो, 25-24को 4% बोनस हामीलाई दिनुपर्छ, 25को एग्रिमेन्ट हुनुपर्छ 20ले। हामी पत्ती नटिप्ने होइन, हामी पत्ती टिप्छौँ, हामी काम गर्दै थियौँ, फाल्टो काम हामी गर्ने नै हो। पत्ती चाहिँ हामी फर्स्ट प्लकिङ टिप्दैनौँ, जबसम्म हाम्रो डिमान्ड पास हुँदैन तबसम्म हामी पत्ती टिप्दैनौँ। फाल्टो काम हामी गर्ने नै छौँ, गर्दैनौँ भनेको छौँ न, हामी बगान गएरै फर्केको हो। यति भन्दै है।
सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई मबाट नमस्कार छ है। म चाहिँ के भन्न चाहन्छु भने यतिन्जेलसम्म हामीले त काम गरेर आएकै हो, न हिउँद न बर्खा हामी कुनै दिन एब्सेन्ट नबसिकन हामीले गरेर आएकै हो। अनि न चुँदो झरी भन्यौँ हामीले, न घाम भन्यौँ, हामीले अहिलेसम्म रोजीरोटी गरिरहेकै थियौँ। हामीले कुनै काममा हामीले नाइनास्ती गरेको थिएनौँ अहिलेसम्म। र हामीलाई चाहिँ हाम्रो माग यही छ कि हाम्रो छोडिएको 4% र अहिले हामीले माग्दै गरेको 20% चाहिँ हामीलाई हुनुपर्छ। तर हामीलाई जबसम्म यो पहिलो पाती हामी टिप्दैन, हाम्रो एक मिनट बास हुँदैन, तबसम्म चाहिँ हामी यो आन्दोलन छोड्ने छैनौँ। र यति भन्दै म छु।
जय श्रमिक। हामी सिंगबुली डिभिजनबाट आज हामी यो प्रेस उयो गरिरहेको छौँ। विशेष कुरो के हो भनेदेखि आज धरना प्रदर्शन गरेको 12 दिन पुगिसक्यो है। अब यहाँ जुन चाहिँ नोटिस झुन्डाएको थियो नो वर्क नो पे, फर्स्ट कुरो त पहिला म्यानेजमेन्टले काम लाउनु पर्थ्यो र काम लगाएर टेरेन भने चाहिँ त्यो कुरा सही हो। तर यहाँ इलिगल प्रकारले नोटिस झुन्डायो नो वर्क नो पेको। जब चारवटा डिमान्ड बुझाएको 28 तारिक 1 तारिक त तिनीहरू सल्लाह गरेर 3 तारिक मिटिङ बसेको र समस्या समाधान निस्किने थियो। त्यसो अलपत्र पारेर जानुभन्दा चाहिँ बेस्ट। अन्त अर्को कुरो थर्ड नोटिस झुन्डाएको छ। जति पनि यहाँनिर हामीले माग मागेको छौँ त्यो इलिगल, यो कुनै पनि होइन। 1955 लेबर एक्ट अनुसारको हामीले माग मागेको हो, कुनै अन्य माग मागेको छैनौँ। लेबर क्वार्टर, मेडिकल फेसिलिटी त्यो सबै 1955 लेबर एक्ट अनुसार हो र हामी त्यो माग अनुसार मागेको। कुन चाहिँ प्रकारले चाहिँ यो इलिगल भयो भन्ने खालको हामीलाई एउटा कतिको माया लाग्छ। अन्त अर्को कुरो, मेन कुरो चाहिँ यो टी बोर्ड, आइटिए, डिटिएलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूले 2025को पूजा बोनस त्यो पनि छलफल गरिदिइहाल्नु पर्यो। यो चाहिँ एउटा टी गार्डनले गर्दा नहुने कुरो हो, सबै त्यो आइटिए, डिटिए, टी बोर्डले गर्छ। र त्यो विषय पनि अहिले नै कहिले हुन्छ, फर्स्ट ब्लकभन्दा अगाडि नै त्यसको छलफल गरिदिइहालोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।
SK life media career guidance. दशौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.